रामायणको कथा सुन्दा हामीले प्राय रामलाई नायक र रावणलाई खलनायकको रूपमा बुझ्छौँ। तर यदि हामीले रामायणलाई ध्यानपूर्वक अध्ययन गर्छौँ भने रावण केवल खलनायक मात्र होइनन्, साधारण विद्वान, तपस्वी, सङ्गीतकार, राजनीतिज्ञ, वैज्ञानिक, रणनीतिकार र प्रशासक पनि थिए। जीवनमा असाधारण सफलता प्राप्त गर्ने जति गुण चाहिन्छ ती धेरैजसो रावणमा थिए, तर अहंकार र अधर्मतर्फको आकर्षणले अन्तत उनको पतन गरायो। दर्शकवृन्द, आज हामी रावणको जीवन र व्यक्तित्वबाट सिक्न सकिने 10वटा महत्त्वपूर्ण शिक्षा यहाँहरूलाई विस्तारमा बुझाउनेछौँ। यदि तपाईँ मेरो युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ। पहिलो नम्बरमा छ ज्ञानको महत्त्व। रावणलाई दशानन भनिन्थ्यो। धेरैले यो नाम उनको 10वटा टाउकोका कारण भनेर बुझ्छन्, तर यसको अर्को अर्थ पनि छ। रावणले दशैं दिशाबाट ज्ञान हासिल गरेका थिए। उनी वेद, उपनिषद, आयुर्वेद, ज्योतिष, खगोलशास्त्र, सङ्गीत, नाटक, राजनीतिशास्त्र लगायतका असंख्य विद्यामा पारङ्गत थिए। रावणलाई संसारकै महान विद्वानमध्ये एक मानिन्थ्यो। उनको ज्ञान शक्ति यति गहिरो थियो कि देवता र ऋषिहरूले समेत उनलाई सम्मान गर्थे। तर उनको पतन यसै कारण भयो कि उनले प्राप्त गरेको ज्ञानलाई अधर्म र अहंकारतर्फ मोडे। यसबाट हामीलाई सिकाइ के छ भने जीवनमा धन, पद, प्रतिष्ठा जस्ता कुरा अस्थायी हुन्छन्, तर ज्ञान भने स्थायी सम्पत्ति हो। जसले निरन्तर अध्ययन गर्छ उनी कहिल्यै पराजित हुँदैन, तर त्यो ज्ञानलाई सदुपयोग नगरेसम्म त्यसले लाभ नदिन सक्छ। नम्बर 2, तपस्या र साधनाको शक्ति। रावणले भगवान शिवलाई प्रसन्न पार्न वर्षौं लामो तपस्या गरे। कथा अनुसार उनले आफ्नो शरीरका अङ्गहरू भगवानलाई अर्पण गर्दै कठोर तपस्या गरे। अन्ततः भगवान शिव खुसी भएर उनलाई शक्तिशाली वरदान दिए। यसले के देखाउँछ भने महान उपलब्धि प्राप्त गर्न धैर्य, अनुशासन र निरन्तर प्रयास अपरिहार्य हुन्छ। केवल वनमा गई ध्यान गर्नु मात्र होइन, जीवनमा लक्ष्य हासिल गर्न लगातार मेहनत गर्नु पनि तपस्या हो। आज हामीलाई पनि रावणको तपस्याबाट यो शिक्षा मिल्छ कि कठिनाई र पीडा सहन सक्ने धैर्य र निरन्तरता बिना असाधारण सफलता सम्भव छैन। नम्बर 3, नेतृत्व र प्रशासनिक क्षमता। रावणले लङ्कालाई सुनको नगरी बनाएका थिए। उनको शासनमा लङ्का सम्पन्न, सुरक्षित र अनुशासित थियो। युद्धकला, प्रशासन र सङ्गठनमा उनी अद्वितीय थिए। उनले राज्यलाई सुनको नगरी मात्र बनाएका थिएनन्, प्रजालाई सम्पन्न, शिक्षित र सुरक्षित पनि बनाएका थिए। यसबाट हामी सिक्छौँ, सफल नेतृत्वले मात्र समाज वा राष्ट्रलाई समृद्ध बनाउन सक्छ। सफल नेतृत्वले मात्र समाज वा राष्ट्रलाई समृद्ध बनाउन सक्छ। नेताले बुद्धिमानी, दृढता र न्यायपूर्वक शासन गर्न सक्नुपर्छ। नम्बर 4, सङ्गीत र कलाप्रति प्रेम। रावण केवल युद्धकला र ज्ञानमा मात्र निपुण थिएनन्, उनी असाधारण वीणा वादक पनि थिए। उनले भगवान शिवलाई समर्पित गर्दै शिव ताण्डव स्तोत्र जस्तो अनुपम रचना गरेका थिए, जसलाई आज पनि सबैभन्दा शक्तिशाली स्तोत्र मानिन्छ। यसले के देखाउँछ भने मानव जीवन केवल भौतिक सफलता र शक्ति मात्र होइन, कला र सङ्गीतले पनि जीवनलाई पूर्णता दिन्छ। सङ्गीत आत्माको भाषा हो, जसले मान्छेलाई शान्ति, प्रेरणा र उन्नति दिन्छ। आज पनि हामी व्यस्त जीवनमा कला र सङ्गीतप्रति प्रेम गरेर आफ्नो मानसिक स्वास्थ्य र आत्मिक शान्ति कायम राख्न सकौँ। नम्बर 5, साहस र आत्मविश्वास। रावण राम जस्ता शक्तिशाली शत्रुसँग युद्ध गर्न तयार भए। उनले आफ्नो शक्तिलाई प्रयोग गर्दै साहसिक कदम चाल्न कहिल्यै पछि हटेनन्। साहस भनेको केवल युद्ध मैदानमा लड्न मात्र होइन, जीवनमा ठूला चुनौतीहरू सामना गर्ने हिम्मत पनि हो। आत्मविश्वास भनेको आफूमाथि भरोसा गर्ने शक्ति हो। यसबाट हामी सिक्छौँ, सफल हुनको लागि आत्मविश्वास र साहस अपरिहार्य हुन्छ। कठिनाइबाट भाग्ने होइन, त्यसलाई सामना गर्ने मान्छे नै असल नेतृत्वकर्ता बन्न सक्छ। नम्बर 6, रणनीतिक सोच र योजना बनाउने कला। रामायणमा रावणलाई एक महान रणनीतिकारका रूपमा पनि देखाइएको छ। रणनीतिक सोच जीवनका प्रत्येक क्षेत्रमा आवश्यक हुन्छ। व्यापारमा, पढाइमा, व्यक्तिगत जीवनमा जहाँ योजना र रणनीति छैन त्यहाँ सफलता असम्भव हुन्छ।
त्यसैले हामीले रावणबाट रणनीतिक सोच सिक्नुपर्छ, तर त्यसलाई सही दिशामा प्रयोग गर्नुपर्ने हुन्छ। नम्बर 7, परिवारप्रतिको जिम्मेवारी र प्रेम। रावणले आफ्नो बहिनी शूर्पणखाको अपमान भएपछि रामसँग युद्ध सुरु गरेका थिए। यद्यपि उनको निर्णय सही थियो कि होइन भन्ने विषयमा बहस गर्न सकिन्छ, तर परिवारप्रति उनको जिम्मेवारी र प्रेम प्रष्ट देखिन्छ। परिवार हाम्रो जीवनको आधार हो। परिवारको सम्मान र सुरक्षाको लागि लड्न सक्ने भावना प्रशंसनीय हुन्छ। यसबाट हामी सिक्छौँ, परिवारलाई सधैँ प्राथमिकतामा राख्नुपर्छ, तर परिवारको प्रेमले हामीलाई अधर्मतर्फ ढकेल्न दिनु हुँदैन। नम्बर 8, दृढता र लक्ष्यप्रति अडिगता। रावण युद्धमा पराजित हुँदै गयो, तर अन्तिम क्षणसम्म पनि उनले हार मान्न तयार भएनन्। उनले आफ्नो लक्ष्यप्रति दृढ रहन सक्ने असाधारण क्षमता देखाए। जीवनमा ठूला सपना पूरा गर्न दृढता आवश्यकता हुन्छ। असफलता खायो भनेर छाड्ने होइन, निरन्तर प्रयास गर्ने बानीले मात्र अन्तत सफलता दिन्छ। त्यसैले रावणबाट हामीले सिक्नुपर्ने कुरा भनेको लक्ष्यप्रति अडिग रहन सक्ने क्षमता हो। नम्बर 9, विद्रोही स्वभाव र अन्याय विरुद्धको आवाज। रावण कहिलेकाहीँ अन्याय देख्दा विद्रोह गर्ने साहस राख्थे। उनी परम्परागत मान्यताहरूलाई प्रश्न गर्ने बानी पनि राख्थे। यो गुण जीवनमा कहिलेकाहीँ आवश्यक हुन्छ। अन्याय र गलत परम्परा देख्दा चुप बस्नुभन्दा त्यसको विरोध गर्नु धेरै ठूलो जिम्मेवारी हो। त्यसैले हामीले पनि असमानता, अन्याय र गलत कुराहरूको विरोध गर्ने साहस राख्न सक्नुपर्छ। र नम्बर 10, अहंकार र शक्ति दुरुपयोग नगर्नुपर्ने शिक्षा। रावणबाट हामीले सबैभन्दा ठूलो शिक्षा भनेको यही हो। उनले असाधारण ज्ञान, असाधारण शक्ति, रणनीति र नेतृत्व सब थोक प्राप्त गरेका थिए। तर यी सबै कुरा अहंकार, क्रोध र अधर्ममा प्रयोग गर्दा अन्ततः उनको विनाश भयो। रामायणको अन्तिम शिक्षा यही हो, कति शक्तिशाली भए पनि, जति शक्तिशाली भए पनि यदि मान्छेमा अहंकार आयो भने उसको पतन निश्चित हुन्छ। त्यसैले जीवनमा सफलता पाएको बेला अझै विनम्र, अझै सरल र धर्मपरायण बन्ने अभ्यास हामीले गर्नुपर्ने हुन्छ। रावण केवल खलनायक थिएनन्, उनी विद्वान, तपस्वी, प्रशासक, कलाकार, वैज्ञानिक र साहसी व्यक्ति पनि थिए। तर उनको पतनले हामीलाई यो सिकाउँछ कि अहंकार र अधर्मले अन्ततः सबै गुमाउँछ। हामीले रावणबाट ज्ञान, प्रेम, तपस्या, कला, नेतृत्व, साहस, दृढता, परिवार प्रेम, रणनीति र विद्रोही स्वभाव जस्ता सकारात्मक कुरा सिक्न सक्छौँ। तर सबैभन्दा ठुलो शिक्षा भनेको सफल भए पनि विनम्र रहनु र शक्ति वा ज्ञानलाई सदुपयोग गर्नु। याद राख्नुहोस्, ज्ञानले मान्छेलाई ठुलो बनाउँछ, तर विनम्रता बिना त्यो ज्ञान पनि विनाशको कारण बन्छ।